हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अहिले बाणगङ्गा कपिल वस्तुदेखि उहाँ आदरणीय दाई अहिले आफ्नो भाइ खोज्न हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। यो मक्सिरको 4 गतेबाट सम्पर्कविहीन, भारतबाट सम्पर्कविहीन, आफ्नो भाइको केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि आफ्नो भाइको केही अत्तोपत्तो नभए कारणले उहाँ आउनु भएको छ। यो बिचमा मैले आमाको भिडियो, आमाले पनि केही भन्नुभएको छ, यो भिडियो राखेको छु,
कहाँ छस् कान्छा? यहाँ तन्हा पराएर बसिहस्, कता हस्, यहाँ छु भन् फोन गरेर। हामी निराशै भएछौँ, केटाकेटी पनि निराश छन्, सबैलाई निराश छ। कहाँ छस्? यहाँ छु भन्। जहाँ भए पनि फोन गर, तँ यहाँ छु भनेर फोन गर। केटाकेटी पनि रोएकै छन्, हामी पनि रोएकै छौँ सबै। कहाँ छस्? यहाँ छु भनेर फोन गर।
उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
विष्णुप्रसाद ढकाल।
विष्णुप्रसाद ढकाल। यता हेरेर बोलिदिनु होला। हजुरको घर कपिल वस्तु बाणगङ्गा, कति नम्बर वडा?
हजुर हजुर, बाणगङ्गा 8 नम्बर।
8 नम्बर वडा। भाइको नाम?
गुरुप्रसाद ढकाल।
गुरुप्रसाद ढकाल। विवाह भएको थियो कि नै?
बिहा भएको छ।
भएको थियो। कति वर्षको पुग्नुभयो?
उहाँ 38।
38 वर्षको। त्यस्तो बिरामी केही?
बिरामी थिएन।
कहाँ जान्छु भनेर जानुभयो, सम्पर्कविहीन हुनुभयो?
पन्जाब, इन्डियाको पन्जाबमा।
पन्जाब। पन्जाब पुग्नुभयो?
पन्जाब पुग्नुभयो।
पन्जाब पुगेर नि कुरा भयो?
हजुर हजुर।
भयो। 4 गतेदेखि सम्पर्कविहीन हुनुभयो, मक्सिरको 4 गतेबाट।
मङ्सिर, हजुर, मङ्सिर 4 गते। हजुर।
बुवाको नाम, आमाको नाम?
वासुदेव ढकाल, केसरी ढकाल,
केसरी ढकाल। केही भन्न चाहनुहुन्छ भाइलाई? भाइको नाम के भन्नुभयो?
गुरुप्रसाद ढकाल।
गुरुप्रसाद ढकाल। केही भन्न चाहनुहुन्छ?
हजुर भाइ, तिमी जहाँ पनि छौ सम्पर्कमा आऊ। बुढी आमा हुनुहुन्छ, तिम्रा छोराहरू छन्, तिमी हो कमाउने, तिमी सम्पर्कविहीन भएर बसेर के गर्नुहुन्छ? तिमी बुढी आमा रोएर कस्तो छ, खाना पनि खानुहुन्न, तिमी जहाँ छौ सम्पर्कमा आऊ।
गुरुप्रसाद ढकाल पन्जाबबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। कार्तिकको 27 गते उहाँ घरबाट निस्किनुभयो। कार्तिकको 27 गते पन्जाब जाने भनेर निस्किनुभयो, जानुभयो, तर मक्सिरको 4 गतेसम्म उहाँ सम्पर्कमा हुनुहुन्छ। पन्जाब पनि पुग्नुभयो। त्यसपछि 38 वर्षीय गुरुप्रसाद ढकाल अहिले सम्पर्कविहीन हुनुहुन्छ। परिवार खोजीका लागि लागिरहेको छ, बुझिरहेको छ। अहिले सहोदर दाजु आफ्नो भाइ खोज्न भेटिने आशामा चितवनको भरतपुरमा हुनुहुन्छ। उहाँहरूका आफ्ना आफन्तीहरूले इन्डियामा बुझ्नुपर्ने पनि प्रयास गर्नुभएको छ, अन्त पनि बुझिरहनु भएको छ, तर कहीँ कतै उहाँको अत्तोपत्तो छैन। गुरुप्रसाद ढकाललाई मेरो आग्रह, तपाईँसम्म यो खबर पुग्यो, कतै आफ्नो मिडियामा देख्नुभयो भने परिवारले खोजिरहेको छ। यदि बालबच्चा, श्रीमान श्रीमतीसँग, आफ्नो घर परिवार दाजुभाइसँग कसैसँग चित्त नबुझेको पनि भन्नु पर्यो, तर यसरी सम्पर्कविहीन भएर बस्नु भएन। पन्जाबमा यदि तपाईँलाई गाह्रो परेर कसैले गाह्रोमा पारेको भए पनि भन्नु पर्यो। यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा 38 वर्षीय गुरुप्रसाद ढकाललाई भेटेमा, देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341मा फोन गर्न आग्रह गर्छु। कपिल वस्तुको यो घटना हो। उहाँ कपिल वस्तु निवासी हुनुहुन्छ। पन्जाबमा गएपछि सम्पर्कविहीन हुनुभएको हो। भर्खरको मान्छे हो, सधैँ मान्छे, बुझेको मान्छे, एउटा परिवारको आशा हो, एउटा श्रीमतीको श्रीमान, एउटा बालबच्चाको बुवा, एउटा दाईहरूको भाइ, एउटा दिदीबहिनीहरूको आशा, एउटा घरको ठुलो मान्छे हो उहाँ। तर यसरी सम्पर्कविहीन किन हुनुभयो भन्ने कुराले परिवार आत्तिएको छ। गएको 27 गते उहाँ 4 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ र 5-7 दिनकै समयमा उहाँ एकाएक सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो यो परिवार अति पीडामा छ। यो हामीले म्यासेज प्रवाह गरेका छौँ। आशा छ यो घटनाका बारेमा थप हामीले अपडेट लिनेछौँ। अहिले यो म्यासेज सबैसम्म प्रवाह गरिदिएर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। पन्जाबमा हुनुहुनेहरूले पनि भनिदिनु होला। मैले बिचमा आमाले भनेको भिडियो पनि राखेँ, आदरणीय दाइसँग कुरा पनि राखेको छु। आशा छ उहाँको बारेमा केही न केही खबर आउनेछ। यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।